आज हामी चाहिँ जान लागेको ल साथीहरू।
हामी आन्टीको थाइल्यान्डको टुर। ल, हाम्रो संस्कार अनुसार यतापट्टि नातिनी।
आशीर्वाद।
टोली काठमाडौँदेखि छिर्ने बेलामा।
हामी आज पशुपति क्षेत्रनिर हुँदै एयरपोर्ट जानेछौँ साथीहरू। ल सबैजना एयरपोर्ट हुँदै कहाँ पुग्छ भिडियो आउँदै गर्नेछ। ल ल। यो भित्र कति राम्रो छ है, त्यहाँभित्र जान नि पाइएछ। ल सरर लाएर एयरपोर्टमा हामी एयरपोर्टमा।
एयरपोर्टमा अब एकछिनमा हामी थाइल्यान्ड ल्यान्ड हुँदैछौँ।
बाई। हामी चाहिँ लागेको, बाई बाई।
कस्तो लागिरहेछ आन्टी हजुरलाई?
एकदम राम्रो, खुसी लागिरहेछ। बाई बाई नेपाल साथीहरू। ल लाग्यो है, हामी चाहिँ उकालो बोर्डिङ पास प्लेनभित्र।
म खाइरहेको छु किनभने मेरो कान दुख्छ फ्लाइटमा चढ्दा, अनि यो चपाउनु पर्छ अरे आन्टी, अनि मैले खाइरहेको।
एक्सर्साइज गरिरहेको। ल साथीहरू, आज हामी चाहिँ थाइल्यान्ड जाँदैछौँ ल। अनि अरू साथीहरू पनि हुनुहुन्छ, कोही सुत्नुहुन्छ, प्लेनहरू पुरा यस्तो खालको छ सिटहरू। कस्तो लागिरहेछ त अनि आजको हाम्रो ट्राभल?
आजको अब जे होस् रमाइलै लागिरहेछ। अब जाँदा जाँदा कस्तो हुन्छ, कहाँ पुऱ्याउँछ होइन भन्न
हामी जेठानी देउरानी, जेठानी, म देउरानी।
जेठानी देउरानी, जेठानी देउरानी।
भुइँ छोडेर उड्यो है, उड्यो, हामी त उड्यो। ल साथीहरू, आज हामी प्लेनमा उडिसक्यो, 3:55। हिमाल जस्तै सेतो के है। थाइल्यान्ड एयरपोर्टमा ल्यान्डिङ है साथीहरू, हामी चाहिँ ल। थाइल्यान्डको पाटा, अघि थाइल्यान्डको पाटामा थियो भने अहिले थाइल्यान्डको एकदमै सिटीमा हो है यो। हजुरहरू नझुक्किनु होला, यो थाइल्यान्डको एकदम सहर हो। हामी चाहिँ थाइल्यान्डको एयरपोर्टमा ल्यान्डिङ भयो यतिखेर। कता हो बास बस्ने?
जे जस्तो भयो भने भिडियो बनाउनु छोडिन्न हो क्या?
यहाँनिर आएर बस्ने। ल साथीहरू, हाम्रो साथीहरू पनि हुनुहुन्छ। थाइल्यान्डको एयरपोर्टमा आइयो होइन। हाम्रो एयरपोर्ट थाइल्यान्डको।
सबै हाम्रै ग्रुप त होला क्या, एउटै ग्रुप त होला नि।
यस्तो कुरेछु म, यस्तो कुरेको छु साथीहरू थाइल्यान्डको एयरपोर्टमा। आमामा, यहाँनिर झाडु लाउने थाइल्यान्डको एयरपोर्टमा यस्तो रहेछ। अर्कोतिर ल होटेलमा त आइयो कि बस्नलाई नि यतिखेर। बल्ल बल्ल आइयो साथीहरू। हामी बस्ने होटेलको यस्तो छ जान्छ। रुमको चाहिँ यतिखेर यसो।
खै त हजुरको ब्याग?
के हो? कता हो सोनिया छेत्री हामी जाने? लिफ्टबाट माथि होला नि। हामी बस्ने होटलको ठेगाना। थाइल्यान्डको होटलमा आएर हराए जस्तो छ।
यस्तो गाह्रो हुन्छ।
हामी चाहिँ होटलको रुममा 700, हामी कतिमा हो? त्यो त छ त 14 त अनि।
खै अब यो ढोका पनि कसरी खोल्छ?
बिस्तारै होला नि।
कार्ड छिराउनु।
कार्ड राख्नु पर्यो। हामी चाहिँ रुममा एन्ट्री ल।
ल फाइनली फाइभ स्टार होटलमा आयो। Hello aunty.
Hello, finally Thailand hotel स्टारमा। नाम त के हो थाहा छैन, अँधेरो छ, कतिखेर हो खै आइपुग्यो। हामी नेपालको 12 बजे आइपुग्यो। 12 बजेर 12 मिनट जाँदा कि 5 मिनट जाँदाखेरि हामी त खाना लागेको बिहानको 7 बजे गम गम मासु भात। खुसी हुन्छ खाएको। हामी जाने आज कहाँ जाने, कुन ठाउँ जाने रे?
आइसल्यान्ड।
हामी अब बाहिर समुद्रतिर घुम्न जानु लागेको। थाइल्यान्डको होटलबाट निस्क्यौँ हामी। हामी चाहिँ समुद्रको छेउमा गुडी राखेको। आज चाहिँ घुम्नलाई आएको यतातिर। हेलो, हजुरहरूले पनि इन्जोय गर्नुहोला ल, राम्रोसँग हेर्नु
If you would like to, if you
जेठा टोपी भिराइदिएर हैरान छ है गिफ्ट दिँदै थाइल्यान्डले।
Very hot. Apple, apple.
हाम्रो गाउँमा हुने गणेश हेर त।
Everyone, excuse me.
Hi. I'm so good. Good, good. Cute. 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 मलाई त एउटा लगाइदियो त उसले लगाइछोडे। Yes, yes, yes. मान्छे म पनि एकदम गर्मी छ हो यतातिर साथीहरू। थाइल्यान्डको कोलोन आइल्यान्डमा हामी जाँदैछौँ। ल साथीहरू, हजुरहरूले पनि इन्जोय गर्नु है। आउने साथीहरू आइसक्नु भएको छ भने नआएको साथीहरूले राम्रोसँग इन्जोय गर्नुहोला। कोलोन, थाइल्यान्डको कोलोन आइल्यान्ड अरे। अब हामी जाने यसमा, यो डुङ्गामा जाने। हाम्रो भाषामा डुङ्गा भनिन्छ भने यहाँ के भन्छ थाहा छैन साथीहरू। यसरी यसरी। हेलो एभ्रिवान, हाम्रो भाइ चाहिँ उहाँ हुनुहुन्छ। रमाइलो भयो? कतिको रमाइलो भयो? अझै पनि खेलौँ खेलौँ जस्तो। फेरि जाने, फेरि जाने, फेरि जाने। हे राम, भर्खर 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 मजा आएको बेला त फेरि बस्न पर्यो होइन। फेरि जाने, फेरि टिकट ल्याउनु पऱ्यो एउटा। ए हो, ल ल ल ल ल, फेरि जाने रे। ल साथीहरू, हामी कोलोनबाट आइल्यान्ड आयौँ होइन। आइल्यान्ड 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 मैले भन्न जानेन होइन। ल यस्तो छ है, हजुरहरूले राम्रोसँग इन्जोय गर्नु। मोबाइलको ब्याट्री पनि भ्याइसक्नु लागेको छ। थाइल्यान्डको कोलोनबाट आइल्यान्ड भन्ने ठाउँमा आएको म चाहिँ। खै साथी, माइलीले चाहिँ भिडियो बनाइराखेको छ। डुङ्गामा चढ्ने अथवा बाइक चढ्ने यहाँ रहेछ। अनि भिडियो पनि बनाउनु पनि कुदिरहेछ कुदिरहेछ कुदिरहेछ। हाम्रो गुरुहरू उता हुनुहुन्छ। हजुर भिडियो गर्दै हुनुहुन्छ। हाम्रो नरे मामा जस्तै हो। हाम्रो नरे मामा हेर न, ओ यहाँ जालीको ब्रो, ऊ पछाडि हरियो टी सर्ट। यस जङ्गल पनि यति दामी छ कि यति दामी छ। यो मौसम चाहिँ ठ्याक्कै फागुन चैतको जस्तो हाम्रो गाउँमा जस्तै छ। यो बालुवा म चाहिँ यसरी हिँडिरहेको छु बालुवा। कस्तो लाग्यो त क्वारेन्टाइन आश्रमबाट?
एकदमै दामी, एकदम I'm so excited.
घामले यस्तो कालो पार्यो। हामी चाहिँ रेस्टुरेन्टमा खाना खाएर आज सेकेन्ड राउन्ड हामीले ब्रेकफास्ट खाँदैछौँ होइन। माछा पनि यो चाहिँ भेजिटेबल। हामी ब्रेकफास्टको रनिङमा चलिरहेछौँ साथीहरू। हाम्रो साथीहरू अझ आइपुग्नु भएको छैन, हामी मात्रै यति यति अलिअलि आइरहेको छौँ। चिकन अहिले पनि लगाइसक्यो। भेजिटेबल केटा। हामी खाना खाने, खाना हाम्रो यो खाना पनि अनि खाजा पनि।
आज हाम्रो चेकआउट छ। आज यहाँदेखि चाहिँ हाम्रो ब्याङ्कक हुँदैछ। यहाँदेखि चाहिँ हामी ब्याङ्कक जाँदैछौँ।
हामी डायमन्डै डायमन्ड हुने ठाउँमा आइरहेको है साथीहरू। ओ माथिर मान्छे, यहाँ पनि मान्छे। ओ ल हेर्नु, लाइट बालेर हेरिराखेको मान्छे बनाउने गरेको।
Open pit mining was replaced by hydraulic mining, which is a quicker and safer method of gem mining.
उहाँ पनि यो बनाउने के
पानी हालेको मान्छे।
पानी हालेको।
यहाँ बसेको एउटा मान्छे।
यहाँ तल पनि मान्छे बस्ने ठाउँ हेर्नु त। पानी आइरहेको छ। पानी लागिरहेको छ, स्प्रे बनाउँदै।
Many countries are known for their diamonds, rubies, sapphires,
पुरा दामी हामी बनाउने ठाउँमा चाहिँ सुकाउने गरेको। ब्रेसलेट त्यहाँनिर पसल डायमन्डको टुक्रा टुक्रा गरेर त्यसरी बन्दो रहेछ। डिजाइनहरू बन्दो रहेछ। अब हामी
Artistic heritage has been passed down from generation to generation over thousands of years in found in houses, royal costumes, slippers, and food
बनाउने हो है, यो ओरिजिनल होइन, यसरी बनाउने अरे। बुद्धिस्ट भनेको यही हो कि होइन? के भनेको चाहिँ ए घरहरू बनाउने केटाहरूले बुद्ध ए शिवजीको यहाँ। ल हेर्नु साथीहरू, अब चाहिँ यो हाम्रो असनको जस्तै भाँडाहरू कुटेर अहिले टाइम दिएको छ है। हाम्रो गाउँमा पनि
In other words, they constitute the best of our royal
यो सबै हाम्रो गहनाहरू बन्ने कसरी भनेर देखाएको अरे।
फिनिस फाइनली हामी रिटर्न।
Now ready to provide guests with superior, heartfelt service.
खुसी। हामी ब्याक। नमस्ते।
Homemade garnet and muti.
कस्तो लागिरहेछ त बहिनी मलाई त एकदम रमाइलो लागिरहेछ। अनि एकदम धेरै दामी दामी भ्यूहरू हेर्न पाइरहेको
सफा छ, हेर्नु कति सफा छ।
एक्साइटेड छ। हामी सिङ्गापुर पनि जाँदैछौँ। आज चाहिँ हाम्रो ब्याङ्ककको ट्राभल भइरहेछ।
थाइल्यान्डबाट थाइल्यान्डको ब्याङ्ककतिर ट्राभल भइरहेको छ।
हेलो आन्टी, हजुरलाई कस्तो लागिरहेको छ? केही बोलिदिनुहोस् न।
मलाई एकदम राम्रो लागिरहेको छ, मजा आइरहेको छ। खाना पनि कति मिठो मिठो खाइएछ, मिठो लागेको छ। त्यस खाना चाहिँ रहेछ मिठो छ नि।
हजुर, अनि हिजो हजुरले आइल्यान्डमा स्विमिङ गर्नुभयो कि नै?
हिजो म
समुद्रमा के गर्नुभयो?
गएन स्विमिङ गर्न, तर हिँडेको चाहिँ हो। त्यो भएको भएर अनि के चाहिँ भयो भन्दाखेरि किन नगएको भन्दा स्विमिङ गर्न, त्यहाँ स्विमिङ गर्नुपर्छ भन्ने थाहा थिएन। अनि कपडा एक्स्ट्रा लानु पर्ने रहेछ, कपडा थिएन। हामी जे भयो त्यही गएका थियौँ। त्यो भएको कारणले गर्दा स्विमिङ गर्न गइएन, तर ठुलाहरू चाहिँ थुप्रै हिँड्ने चाहिँ गऱ्यो छेउछाउमा छेउछाउमा। मान्छेहरू एकदम राम्रो नेपाली बोल्दो रहेछ। बर्माको मान्छेहरू त्यहाँ आएर काम गर्ने रहेछ। सोधेको नेपाली बोल्ने भाइको घर चाहिँ कहाँ होला भनेको ल। नेपाली बोल्ने, म नेपाली बोल्छु, मलाई मेरो घर चाहिँ बर्मा हो सोधेको त्यो भाइले। कस्तो राम्रो नेपाली बोलेको।
अनि हजुर, अनि यहाँको मान्छेहरू पनि एकदमै धेरै हेल्पफुल पनि रहेछ, एकदम धेरै राम्रो लाग्यो हामीलाई। अनि त्यसपछि हेल्पफुल सँगसँगै यहाँको डिनर, लन्च सबै एकदमै मिठो, स्पाइसी नभएको अनि एकदम मिठो खालको खाना पनि खान पाइयो है आन्टी।
आज बर्मा खाएको यता माथि बोलेर।
सबभन्दा खुसी त म एकदम धेरै खुसी छु। I'm so happy because म मेरो फ्यामिलीहरू, मम्मी ड्याड आन्टीहरूसँग एकदम धेरै टाइम स्पेन्ड गर्न पाइरहेको छु। यस्तो चान्स चाहिँ जो कोही मान्छेहरूलाई मिल्दैन, मलाई चाहिँ मिलेको पनि छ। सो म एकदम धेरै खुसी छु। अनि तपाईँहरूलाई चाहिँ हामी यो सबैतिरको अपडेटहरू चाहिँ दिइरहन्छौँ। अब अहिले चाहिँ हाम्रो ट्राभल भनेको चाहिँ थाइल्यान्डको ब्याङ्ककमा हुँदैछ। अब हामी 1.5 आवरमा चाहिँ हामी थाइल्यान्डको ब्याङ्ककमा पुग्छौँ होला।
पुग्छौँ होला। थाइल्यान्डको ब्याङ्ककमा गएर यसो घुम्ने हो। अनि त्यहाँनिर के के हुन्छ हजुरहरूले हेर्दै गर्नु ल, म भिडियो थप राख्नेछु। हेर्न चाहिँ नआत्तिकन हेर्नु होला।
भिडियो चाहिँ एकदम लामो भए पनि हजुरहरूलाई एकदम इन्ट्रेस्ट लाग्ने गरेर हामी भिडियोहरू बनाइरहन्छौँ। अनि के अरे यहाँको ठाउँहरू हजुरलाई देखाउँछौँ, सबै हेरिदिनु होला, माया गरिदिनु होला, आन्टीलाई एकदम सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि नआत्तिएर हेरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
Bye bye. Bangkok पुगेपछि भिडियो गर्छौँ। हामी ब्याङ्ककको बुद्ध मन्दिरमा आइरहेका छौँ है। ब्याङ्कक। मेरो जेठाले धेरै कहाँ पर्नु भएको छ, घर चाहिँ भइहाल्यो। भयो। अब यताबाट जाउँ न। हामी ब्याङ्ककमा, थाइल्यान्डको ब्याङ्ककमा बुद्ध मन्दिर।
बाई। कस्तो राम्रो ठाउँ। ल साथीहरू, ब्याङ्ककको बुद्ध मन्दिरमा हामी घुमिरहेको छौँ। साथीहरू, ब्याङ्ककमा पनि बुद्धको ठाउँ कति आनन्दको, जहाँ गए पनि बुद्ध भगवान् हुने ठाउँमा आनन्द आउने के साथीहरू, होइन त? कति राम्रो राम्रो ठाउँ हो, कति राम्रो ठाउँ। हेर्नु त यहाँनिर यस्तो मजाको गोरु साथीहरू, यस्तो मजा छ, मजा। लरी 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 तान्ने गोरुहरू। साथीहरू, हामी ब्याङ्ककमा घुमिरहेछ, होटलमा अझै पुगिराखेको छैन होइन। ल साथीहरू, हामी चाहिँ थाइल्यान्डको ब्याङ्कक आएर यो होटलमा बस्यौँ होइन। हाम्रो साथीहरू उहाँ बस्नुभएको भित्र, म बाहिर निस्किराखेको छु। अब बाहिर हामी घुम्न जानलाई बसेका छौँ। आज यस्तो राम्रो लाग्यो कि थाइल्यान्ड मलाई, साथीहरू पनि आउने गर्नुहोला। हामी चाहिँ थाइल्यान्डको ब्याङ्ककको स्काई वाकमा हिँडेको साथीहरू।
$400 60 होला।
मैले 460।
हो,
बाहिर 33 काटेको भयो।
कहाँ जान लागेको हो सानी?
थाइल्यान्डको स्काइलाइन भनेर।
थाइल्यान्डको स्काई वाक।
मा जाँदै हो, कस्तो छ हेर्नुपर्छ।
के गर्नु भने हामी तपाईँ हामी सबै सँगै गइरहेको।
ओ।
त्यो बुढाबुढी नै उभिनु पर्ने हो र।
बाई।
बाटो राम्ररी हेरेर
हामी स्काई टावर आइसकेछौँ है साथीहरू। गुरुहरू उहाँ आउँदै हुनुहुन्छ अझै। हेर्दै जानु पर्ला। कस्तो लाग्छ भने अनि यहाँ यस्तो डुबुरेर पुरा आएर
कस्तो लाग्छ नेपाली भेटेर, नेपाली
परेछ। नेपाली होइन, बर्माको।
अब त थकाइ पनि लागिसक्यो है, कतिखेर पुग्ने होला रुममा चाहिँ? कतिको थकाइ लागेको
अहिले एकदम धेरै आन्टी, किनभने हाम्रो बुद्ध टेम्पलमा गयौँ हामी, त्यहाँ चाहिँ एकदम धेरै गर्मी पनि भयो आज, त्यो गर्मीले गर्दा पनि गाह्रो भइरहेछ। अनि ट्राभल चाहिँ आज बसमा एकदम धेरै भयो, त्यसले गर्दा गाह्रो भएको हो। अब फाइनली हामी अब 1.5 आवरमा चाहिँ पुग्छौँ होला। अब चाहिँ अघि चाहिँ हामी गोल्डन टेम्पल पुग्नलाई चाहिँ 1.5 आवर थियो भने चाहिँ अब चाहिँ ब्याङ्कक पुग्नलाई चाहिँ त्यति छ। अब हामी चाहिँ अब त्यति टाइममा चाहिँ पुग्छौँ होला। अनि हाम्रो डिनरको टाइम छ। डिनरमा चाहिँ हाम्रो चाहिँ बोटमा चढेर अनि डिनर गर्न जाने टाइम छ।
बोटमा चढेर डिनर गर्ने टाइम हाम्रो छ त छैन?
हजुर छ, गयो भने छ, त्यति बेला गए पनि हुन्छ, हामी जान्छौँ होला सायद मेबी।
ए ल ओके, भिडियो हेर्दै गर्नु होला। हामी अझै
अझै अपडेटहरू आइरहन्छ, भिडियो चाहिँ हेरिराख्नु होला। अझै हामी ब्याङ्कक पुगेका छैनौँ, पुग्नको लागि अझै टाइम लाग्छ।
नै ब्याङ्कक त हामी ब्याङ्कक उसमै छौँ, होटलमा पुगेको छैन, हामी होटलमा पुगेको छैन।
आइपुग्न लाग्यो हजुर, होटेलमा चाहिँ पुगेको छैन।
ओके साथीहरू, भिडियो हेर्दै रहनु होला होइन।
Thank you guys, भिडियोहरू हेर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला, लाइक पनि गर्दै गर्नु होला, बटनमा यसो क्लिक गरिदिनु होला। Thank you.
Thank you गाइजहरू। चाहिँ हाम्रो बर्माको बहिनी नेपाली बोल्नुहुन्छ, नेपाली दिदी, उहाँले हामीलाई। हामी कुन ठाउँ अरे हजुरको पसल?
ए सँगै आउँ।
इन्द्रा
इन्द्रा
थाइल्यान्डमा,
थाइल्यान्डमा इन्द्रा स्क्वायरमा पसल रहेछ।
इन्द्रा स्क्वायरमा,
बहिनी हाम्रो नेपाली बहिनीको घर चाहिँ बर्मा म्यानमार रहेछ होइन।
म्यानमार।
र हजुरहरू पनि यता कतै घुम्न आउनुभयो भने यहाँ आउनु होला।
सप नम्बर 31 बहिनीको सपमा आइदिनु भन्।
ल बहिनीको सपमा आइदिनु होला। अरू के के सुविधा छ हजुरकोमा भनिदिनु पऱ्यो।
सोपिसहरू, घरमा सजाउने चिजहरू छ, आइदिनु होला।
हजुर ल धन्यवाद। हेलो साथीहरू, हामी चाहिँ बाई वक स्काई वक तलमा आइराख्यौँ। ल त्यहाँभित्र कस्तो छ हेर्नु। हामी चाहिँ बाई वक स्काई टावरभित्र बसिराखेको छौँ। ल साथीहरू, हजुरहरूले पनि हेर्दै गर्नुहोला, यहाँको पसलहरू सबै एकदम राम्रो छ। यतादेखि हो
कताबाट जाने?
यो सबै, यो कस्तो कटन, कस्तो राम्रो कटन, कति राम्रो यस्तो सपहरू छ।
बाटो लिफ्टबाट जाने होला नि त।
हामी त फेरि बाहिरै हो क्या हो।
यो चाहिँ
के भयो त, यो टाढै गरेको कति राम्रो हुन्छ नि त, छुट्टै हुन्छ नि यो।
रियल थाइल्यान्ड हेर्न त डर पो लाग्यो।
रियल थाइल्यान्ड त बल्ल देखियो।
कस्तो डर लाग्यो जस्तो भएको, सबैजना डराउनु भएको छ कि कस्तो भएको छ?
के डराउँछ?
हामीलाई त बडा आनन्द आएको छ।
मलाई त डर भएन।
यस्तामा डराउँदा हामी।
ओहो, ल सबै थाहा छ नि, यहाँबाट देखिँदो रहेछ।
ल सबै थाइल्यान्ड देखिन्छ भनेर हामी कति टाढादेखि यहाँ आएका छौँ।
खै त्यहाँबाट चाहिँ होइन, बोर्डर हो देखिन्छ।
कानै टनानै भयो। दामी दामी गाइजहरू,
आहा हा, कति राम्रो, सुन्दर, ब्युटिफुल।
होल थाइल्यान्ड।
यस्तो राम्रो राम्रो।
यस, पहिला हेरौँ न। Look and take photograph and go ahead.
Where is the washroom? कस्तो चिसो आमा, यस्तो रहेछ है साथीहरू। सबजनाले इन्जोय गर्नु होला ल। माथि आएको चाहिँ बार रहेछ, बारमा हामीले खानेकुराहरू यहाँ रहेछ। डिलिसियस यहाँ रिसेप्सन यहाँ। यही हो खाने चाहिँ। यहाँ आएपछि खानेकुरा यस्तो छ। हाम्रो पुर्खा जहाँ गए पनि यस्तै हो है। हजुरहरू खानेकुरा पनि खाने उहाँ पनि हामी चाहिँ बाइक स्काई टावर
फर्किँदैछौँ।
तैँले त्यही अनुसार त्यही पैसा।
हेलो साथीहरू, आज हामी यहाँदेखि चेकआउट हुँदैछौँ 12 बजे। 12 बजेको चेकआउट पछि हामी यताउता घुमेर अनि 3 बजे हामीलाई गाडीले ड्रप गर्न आउनेछ। गाडीले ड्रप गर्न आइसकेपछि हामी एयरपोर्ट पुग्नेछौँ। एयरपोर्टदेखि फ्लाइट कति बजे हुन्छ मलाई एकछिन थाहा छैन होइन। फेरि फेरि आइरहेछ भने यो ठाउँमा फेरि घुम्नेछु। आज चाहिँ ब्याङ्कक बाई बाई, सिङ्गापुर हो हामी चाहिँ होइन। सिङ्गापुर जाँदैछौँ। सिङ्गापुर जाँदै गर्दाको भिडियो पनि म बनाउने छु, हजुरहरूले हेर्दै गर्नुहोला साथीहरू। एकदमै रमाइलो, म एकदम एक्साइटेड भएर घुमिरहेको छु ल। हामी एयरपोर्ट पुगेका छैनौँ साथीहरू, अझ केही समय लाग्नेछ। हेलो हेलो, पानी यत्रो ठुलो आइरहेछ गाइजहरू, हामी एयरपोर्टमा आइसक्यौँ। कति ठुलो पानी आएको हो। सबैजना साथीहरूलाई नमस्कार छ।